Hello hello
होला र
जुम ल्याउने कसरी यसमा?
hello hello.
Zoom ल्याइदिनु।
ठक्क आउँदा हेलो हेलो भन्नुहोस् त। राजकुमार तिमल्सिना भन्नु है नाम सरलाई।
एकछिन, त्यही हल्का जुम,
यो आयो कि
त्यही त, हल्का जुम ल्याउनु।
हो, यो नआउने गराउनुहोस्।
यो चलेको चले गऱ्यो यार।
सर यसो केही बोल्नुहोस् त सर, साउन्ड चेक।
नमस्ते। नमस्ते। ठिक छ।
हेलो, बोल्नु सर।
हजुर ठिक छ।
नमस्ते, हेलो हेलो,
आवाज आएको छ सर?
Mic check.
ठिक छ।
मेरो पो चेक न चेक,
हेलो हेलो,
मेरो चेक गर्नु पर्दैन।
एकचोटि बोल्नु सर।
Hello hello hello, नमस्ते।
हजुर हेलो, नमस्ते नमस्ते।
ठिक छ, ल जाम, रेडी हो?
ल
अँ,
यो थिच्दिनु त
जाम।
जाउँ।
एकैछिन है त, एकैछिन है त। ल हुन्छ, जाउँ।
दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ। तपाईँले विभिन्न मिडियाबाट हामीलाई एकसाथ हेर्दै हुनुहुन्छ। आज हाम्रो भिडियो सधैँ ल्याउने भिडियोभन्दा एकदम फरक हुनेछ। तपाईँले केही समय अगाडि एउटा डार्क फाइल नामक अन्तर्वार्ता अथवा एउटा भिडियो एकदमै सामाजिक सञ्जालमा चर्चित भएको भिडियो हेर्नुभएको थियो। त्यहाँ एउटा ब्लर फेस गरेर स्टिङ अपरेसन गरेका व्यक्तिलाई देख्नुभएको थियो। उहाँ नै हुनुहुन्छ त्यो व्यक्ति जो ब्लर फेस गर्नुभएको थियो। त्यति बेला अनुहार देखाउनु भएको थिएन, तर अहिले अनुहार देखाउनु भएको छ। हामी यही विषयमा रहेर अनुहार किन देखाउनु भयो एक्कासी, र फेरि अहिले यो कैलाश सिरोहियाको विषय चलिरहँदाखेरि त्यति बेला उहाँले स्टिङ अपरेसन गर्ने बेलामा पनि कैलाश सिरोहियाको नाम आउने, कैलाश सिरोहिया वरिपरि भएर त्यो वरिपरि नै कसरी त्यहाँ सञ्जाल भएको थियो, त्यो स्टिङ अपरेसन सुन्नुभएको जो कोहीलाई थाहा छ, त्यहाँ कैलाश सिरोहियाको नाम कतिपटक आएको छ, भेट्न खोज्नु भएको छ भन्ने कुराहरू धेरै आएका छन्। यसै विषयमा रहेर कुराकानी गर्नेछौँ, यो डार्क फाइलको पुरा अडियोको विषयमा रहेर र साथै यो अहिले चलिरहेको यो कैलाश सिरोहिया र अहिलेको यो कैलाश सिरोहियाको हिरासत काण्डको विषयमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ डार्क फाइल अभियन्ता राजकुमार तिमल्सिनाजी, उहाँलाई स्वागत गर्न चाहन्छु सुरुमा।
हजुर नमस्ते।
हजुरलाई सबै मिडियामा स्वागत छ।
हजुर हस्, धन्यवाद यहाँहरू सम्पूर्णलाई।
म चाहिँ तपाईँको सिधा विषयवस्तुतर्फ जान लागेँ।
हजुर धन्यवाद
अहिलेकै विषयवस्तुबाट सुरुवात गरौँ, किनकि अहिलेको यो जल्दो बल्दो छ।
एकदम।
तपाईँले अब कैलाश सिरोहियाको त्यति बेलाको स्टिङ अपरेसन गरेपछि केही दिनमै अब भिडियोहरू अडियोहरू छरपष्ट भयो, जताततै फैलियो।
हजुर
यस विषयमा तपाईँले यो स्टिङ अपरेसन गर्ने जुन तपाईँको आँट छ, यो प्रयास छ, कसरी सुरु गर्नुभयो, कसरी थाहा भयो यो बारेमा?
यस्तो यो अलिकति के म पृष्ठभूमि पहिला बताउँछु।
हजुर हजुर
नेपाल यो जुन हामीले चाहिँ डार्क फाइल अभियान भनेर चाहिँ हामीले एउटा अभियान चलाएका थियौँ। यो अभियान चाहिँ अहिले मात्र नभएर 6 वर्ष अगाडिदेखि हाम्रो निरन्तर चलिरहेको अभियान हो।
हजुर हजुर
हामी यो अभियानमा चाहिँ कसरी जोडियौँ भन्दाखेरि नेपालमा एकदमै भ्रष्टाचार व्याप्त रूपमा छ अनि काला धन्दाहरू, डार्क भनेको त कालो हो, काला धन्दाहरू अत्यधिक भए, जस्तो कर छलेर ल्याउने, करलाई राज्यको चाहिँ अब राज्यमा चाहिँ राज्यको कोषमा जम्मा गर्नुपर्ने कर रासोहरू चाहिँ छल्ने व्यक्तिका फाइदाको निम्ति, अनि त्यहाँबाट चाहिँ आएपछि राज्यको कोष दोहन हुने होइन, अनि विभिन्न प्रकारका चाहिँ तपाईँको चाहिँ दुई नम्बरी धन्दाहरू गर्ने, यहाँ हुन्डी तपाईँको चाहिँ के भन्छ भारतीय पैसा पाकिस्तानी पैसाहरू चाहिँ नेपालमा सप्लाई हुने, सुनको त अब अखडा तपाईँहरूलाई थाहा छँदैछ, यी सबै काला धन्दा हुन्। त्यसमा हामीले विभिन्न प्रकारका अभियानहरू, काहीँ सूचना दिने, काहीँ चाहिँ तपाईँको चाहिँ आफैले स्टिङ अपरेसन गराउने अनि भ्रष्टाचारीहरूलाई पनि कारवाही गराउने, यी सबै कामहरू अगाडि बढाएको एउटा नाम हो डार्क फाइल।
हजुर
अब यस्ता फाइलहरू हामीसँग लगभग लगभग भित्र लुकाएरै राखिएका, अब हामीले भने मतलब हामीले कानुनी कारवाहीमा गएर पनि केही चाहिँ प्रभावित भएर रहेका त्यस्ता फाइलहरू हामीसँग लगभग 35 वटा भन्दा बढी अडियो र भिडियोहरू मसँग रेकर्ड सेभ छन् अहिले पनि होइन।
हजुर
यी प्रकारका काममा चाहिँ अब जस्तो अघि तपाईँले कैलाश सिरोहियाको विषय जोड्नुभयो, कैलाश सिरोहिया नितान्त व्यक्तिगत रूपले म उहाँलाई सम्मानै गर्छु, त्यो व्यक्तिको आदर्शको हिसाबले उहाँ एउटा व्यवसायी हो, धेरैलाई रोजगारी दिनुभएको छ, उहाँलाई मेरो कुनै पनि आग्रह पूर्वाग्रह छैन, तर उहाँले गर्ने काम कर्म चाहिँ त्यति राम्रा छैन।
त्यसैको फल हो भन्छु म चाहिँ, होइन।
जस्तो तपाईँले सुरु
जस्तो यो सवालमा मैले तपाईँलाई के भने भने कर्मको फल त जसले पनि भोग्छ, होइन, त्यो चाहिँ मैले पनि भोग्छु, अरूले पनि भोग्नुपर्छ।
भोग्नु पर्यो।
त्यही सवालमा उहाँहरूले गरेका कर्म बिस्तारो खुल्दै आउँछ। समय पृथ्वी गोलो छ। आज म चाहिँ यतापट्टि अगाडि फर्केको छु भने भोलि पछाडि फर्किनु पर्ने दिन पनि आउँछ। त्यही नै हो, अहिलेको उहाँको समय त्यस्तै थियो। उहाँले चाहिँ पहिला गरेका कामहरू अब बिस्तारो बिस्तारो नाङ्गिँदै आउँदैछन्, ती नै भएको हो। कान्तिपुरको कैलाश सिरोहियाको सवालमा चाहिँ अब विभिन्न प्रकारका प्रमाणहरू चाहिँ अझै पनि हामीसँग छन् नि, ती निस्किन्छन् केही समयमा। अब त्यहीँ कान्तिपुर कम्प्लेक्सकै चाहिँ तपाईँको जग्गा वरपर चाहिँ हिनामिना भएको हुनसक्छ। मैले महानगरपालिकालाई पनि अनुरोध गरिसकेको छु त्यो छानबिन गर्नको लागि, होइन।
हजुर।
अब त्यहीँ त्यो सिजीको चाहिँ नर्विक हस्पिटलले पनि चाहिँ पोहोरको वर्ष भत्काइ आएर चाहिँ बालेन साहबले चाहिँ डोजर हानिसक्नु भएको अवस्था छ। त्यो पछाडिका जग्गाहरू पनि त्यहाँ हडपिएको हुन सक्ने अवस्था रह्यो भने कति ठाउँमा सार्वजनिक जमिनहरू मिचेका छन्, उहाँहरूले चाहिँ रासो छलेर सामानहरू कति ल्याउनु भएको छ, ती सबै प्रमाणहरू हामीसँग एकदम सुरक्षित छन्।
जस्तो कि म
त्यो समय आएपछि हामी बिस्तारै बिस्तारै चाहिँ त्यसलाई तपाईँहरू मार्फतबाटै चाहिँ हामी सार्वजनिक गर्छौँ सर।
जस्तो तपाईँलाई म जस्तै डार्क फाइलमा सुरुमा त अडियोको जुन स्टिङ अपरेसन आयो त्यसपछि मान्छे धेरै नै झसङ्ग भए, तर त्यसको तपाईँलाई चाहिँ त्यो यो टिमहरू मिलिरहेको छ, यति ठुलो टिमहरू मिलेर यसरी अब है अदालतहरू धेरै कुराहरू पनि आइरहेका छन्, त्यहाँनिर प्रहरीका कुराहरू आएका छन्, पूर्व न्यायाधीशहरूका कुराहरू पनि आइरहेका छन्, त्यसको स्टार्टिङ पोइन्ट चाहिँ तपाईँको कहाँबाट सुरु भयो त?
हजुर, म तपाईँलाई यो कुरा भन्छु, नेपालमा घुस खाने, भ्रष्टाचारी र सेटिङवालाले कहिल्यै पनि प्रमाण राख्ने गरी सेटिङ गर्दैन। न त्यहाँ मिडिया पुग्छ, न त्यहाँ कसैका मोबाइल डिभाइसहरू, अहिले रेकर्डका विभिन्न सिस्टमहरू छन्, पेन छ जस्तो यस्ता सानातिना चाहिँ डिभाइसहरू अहिले निस्किएका छन्, ती डिभाइसहरू ननिस्किएर रेकर्ड नहोस् है भन्ने चाहन्छन्।
सानो
सकेसम्म आफ्नो मोबाइल पनि प्रयोग गर्दैनन्, त्यतिखेर आफ्ना सहयोगीहरूको मोबाइल प्रयोग गर्छन्, अनि कहिले ड्राइभरको प्रयोग गर्छन्, कहिले सेक्युरिटीहरू छ भने सेक्युरिटीहरूको मोबाइल प्रयोग गर्छन्। भिआइपीहरूले ठग्ने सवालमा ठग हुने, राज्यलाई ठग्ने ठगहरू हुन् उनीहरूले, कहिले पनि आफ्नो उ गर्दैनन्। अर्को कुरा, सकेसम्म नम्बर तर्सियोस् भनेर प्राइभेट नम्बरहरू अहिले त्यो चाहिँ नेपालको कानुनले भिभिआइपी भिआइपीहरूलाई चाहिँ त्यस्ता नम्बरहरू दिएका छन्। मलाई त्यस्ता नम्बरबाट पनि फोन आउँथ्यो कि होइन, उनीहरूसँग म धेरै मान्छेसँग नजिक भएको छु काम गर्ने सवालमा। मसँग केही राजनीतिक दलका नेतृत्वहरू, तपाईँको चाहिँ केही चाहिँ अब पूर्व मन्त्रीहरू भइसकेका मान्छेहरू हुनुहुन्छ होइन, अनि केही चाहिँ तपाईँको उच्च तहका कर्मचारी, राजदूत, पूर्व राजदूतहरू भइसकेका मान्छेहरू पनि, उहाँहरूसँग पनि मैले काम सेवा लिएको छु। लिन जाँदाखेरि उहाँहरूको चाहिँ एउटा डिजाइन, घुस खाने तरिकाहरू सबै कुरा मलाई थाहा छ, ती सबै रेकर्डेडहरू छन्। समय अनुसार म तपाईँहरूलाई त्यो उपलब्ध गराउँछु। र अर्को कुरा जुन अघि हजुरले प्रसङ्ग उठाउनु भएको छ, यति ठुलो तहसम्म लागेका छन् भन्नुभएको छ, यहाँ त चोरको खुट्टा काट भन्दाखेरि पहिले चाहिँ मान्छे को चोर हो भनेको थाहा नभइकन चाहिँ चोरले खुट्टा सबले उचाले अवस्था हो यहाँ, होइन। अब अदालतको विषयमा त म प्रवेश गर्न चाहँदैन, किनकि अब त्यो जुन चाहिँ हामीले मिडियामा सार्वजनिक गऱ्यौँ डार्क फाइल, त्यो अडियो नै पुरै हटाइदिनको लागि आदेश दियो होइन, त्यसलाई राखेर छानबिन गर्ने भन्ने कुराहरू त्यहाँ आएन।
हजुर हजुर।
पत्रकार महासङ्घ सरी चाहिँ तपाईँको प्रेस काउन्सिलले पनि त्यसको छानबिनै नगरिकन सिधै अडियो हटाउनको लागि आदेश दियो होइन। यहाँ अब केही छ भन्ने कुरा त स्वत जनताले बुझ्नु भएको छ नि त होइन, यसमा केही न केही रहस्य छ भन्ने कुरा त त्यहाँनिरबाट सब जनताले बुझ्नु भएको छ, बुझ्नु पनि जरुरी छ। किनकि यदि त्यस्तो गलत उहाँहरूलाई छ जस्तो लागेको थियो भने त्यो सवालमा मलाई बोलाएर अथवा म मेरो फेस ब्लर गरेको थिएँ, म किन सार्वजनिक भएको थिएन, म सूचना दिने मान्छे हो, म सूचनाको हक अन्तर्गत म चाहिँ सुरक्षित हुनुपर्छ भन्ने कुरा मलाई कानुनले पनि प्रत्याभूत गरेको थियो। तर अहिले जबरजस्तीपूर्वक अदालतदेखि लिएर केही चाहिँ अब व्यक्तिहरूले मलाई जबरजस्ती सार्वजनिक रूपमा गर्न खोजेपछि म हजुरहरूको मिडियासम्म पनि आएर म बोल्दैछु।
हजुर।
मैले यो विषय प्रस्ट्याउनु पर्छ भन्ने मलाई लागेको पनि थियो, किनकि धेरै मान्छेलाई यो फेक नै हो कि फेक नै हो कि भन्ने थियो नि त होइन। अब फेक हो भन्ने कुरा चाहिँ अब म होइन कि उहाँहरू चाहिँ फेक हो, जसले आरोप लगाउनु भएको थियो नि उहाँहरू फेक हो, किनकि छानबिनै नगरिकन फेक भन्ने अधिकार कसलाई थियो? न त त्यो मलाई छ न अरू कसैलाई छ, त्यो कसैलाई पनि अधिकार छैन। तपाईँको बारेमा मैले कुनै कमेन्ट गरेँ भने तपाईँको आन्तरिक कुरा तपाईँले वास्तवमा प्रश्न नपारेसम्म तपाईँले गरेको काम गलत हो कि सही हो भन्न त मलाई अधिकार छैन नि त।
त्यो त
छानबिन गर्ने निकायले त्यो प्रश्न आएपछि मात्रै त्यो विषय फेक हो कि सही हो भन्ने कुरा निस्किन्थ्यो। यहाँ त भएका डिभाइसहरू पनि सबै गइसके, हामीसँग भएका अडियोहरू अहिले केही पनि बाँकी पनि छैनन्। अब त्यसैले अहिले चाहिँ तपाईँको चाहिँ कन्टेन्टको आधारमा चाहिँ छानबिन गर्नुपर्छ भन्ने मात्रै विषयवस्तु उठिरहेको छ। त्यो विषयवस्तुको छानबिनप्रति नै शङ्काको दृष्टिकोण छ। र म एउटा कुरा के प्रश्न बनाउन चाहन्छु भने जुन अडियो गरिएको मोबाइल छ त्यो मोबाइल अहिले तत्कालीन अवस्थामा त मसँग थिएन, तर नेपालमा त्यसको छानबिन प्रष्ट रूपले हुँदैन। र मैले त्यो यो जुन चाहिँ कन्टेन्ट आयो, जब चाहिँ डार्क फाइल हामीले सार्वजनिक गऱ्यौँ त्यस लगत्तै त्यसलाई भेरिफाई गर्नको लागि मैले विश्वको टप लेभलका ल्याबहरूमा मैले त्यसको अडियो पनि पठाएको छु, फरेन्सिक टेस्ट पनि आउँदैछ। त्यसमा बोली क्लियरेन्स नहोला भाषाको समस्याले गर्दा होइन, तर पनि तपाईँको चाहिँ अडियोको 3-4वटा कुराहरू जाँच हुन्छ। एउटा कुरा रियल टाइम, अनि अर्को कुरा एआई छ कि छैन, अरू कसैको टोन ल्याएर त्यहाँ हालिएको छ कि छैन, पञ्च गरिएको छ कि छैन, बिचबिचमा जोड्ने र घटाउने काम गरेको छ कि छैन, त्यो मात्रै 3टा कुराहरू भेरिफाई हुन्छ। त्यो 3-4वटा कुरा भेरिफाई गरेर आइसकेपछि मैले निर्धक्क साथ मैले भनेको छु जहाँ पनि होइन, म अहिले पनि मैले अदालतमा पनि यही भनेको छु, सिआइबीमा जुन बयानको क्रममा छानबिन समितिलाई पनि मैले त्यही भनेको छु, हजुरहरूसँग र जनतालाई पनि म के प्रश्न बनाउँछु भने मैले यो तिनैवटा कुरा गरेको छैन, रियल टाइम पनि छ, पञ्च पनि छैन, अनि तपाईँको चाहिँ के अरे मैले कसैको टोनहरू चोरेर लिएर आएर मैले हाले पनि छैन। म यो सवालमा स्ट्रिम गर्ने सवालमा एकदमै सचेत छु। जुन मोबाइल मैले प्रयोग गर्थेँ त्यो मोबाइलमा मेरो एउटा चाहिँ तपाईँको चाहिँ अब हजुरहरू मिडियाकर्मी हजुरहरूलाई थाहा हुन्छ, त्यहाँ चाहिँ मैले पेन ड्राइभ सरी तपाईँको चाहिँ त्यो सानो चिप राखिन्थ्यो, त्यसमै मैले रेकर्डिङ गरेको थिएँ। त्यसबाट पछि मैले डेस्कटपमा सारेँ, डेस्कटपबाट पनि पछाडि मैले विभिन्न चाहिँ तपाईँको पेन ड्राइभहरूमा सारेँ, मोबाइलहरूमा सारेँ, गुगल आइडीबाट सारेँ। त्यो सार्दै सार्दै गएको सवालमा तपाईँको चाहिँ अब विभिन्न अहिले डिभाइसहरूमा पुगिसकेको अवस्था हो। अब त्यसैबाट छानबिन हुँदाखेरि तपाईँको नेपालमा तथ्यगत कुरा नआउन पनि सक्छ। यस्ता धेरै विवादित भएका नजिरहरू पनि छन्, योभन्दा अगाडि पनि यस्ता ल्याब टेस्टहरू भएर विवादित भएका छन्। तर यहाँ अब आउने कुरालाई म स्वीकार्छु, स्वीकार्नुपर्छ। तर अब जुन चाहिँ सबै कुरा हटाएर भएको छानबिनप्रति चाहिँ सबै जनताले चाहिँ सशङ्कित गर्ने बाटो चाहिँ रहेको छ, त्यो तपाईँहरूले पनि बुझ्नुहुन्छ र मैले पनि बुझ्नै जरुरी छ, अरूले सबै जनताले पनि बुझ्नु जरुरी छ। अब यही विषयमा मैले उहाँहरूसँग जुन जुन चाहिँ विषयमा मैले गरेँ, प्रसङ्गवश अब कैलाश सिरोहियाजी जोडिनु भएको थियो होइन, अब उहाँका भएका प्रमाणहरू हामीले राज्यलाई उपलब्ध गराइदिएका पनि छौँ होइन। अब अरू केही छन् भने म गराउन पनि तयार छु, अझै पनि छन् भएका पनि म गराउँछु होइन।
तपाईँलाई यस्तो छ नि त, जस्तै तपाईँले अब स्टिङ अपरेसन गरेपछि तपाईँसँग अझै कैलाशबारे केही अरू प्रमाण पनि छन् कि भन्ने चाहिँ जनताहरूलाई चाहिँ एउटा शङ्का।
हजुर छन्, अब उहाँको मात्रै होइन, अरू धेरै मान्छेको छन्। यहाँ हुन्डीका कारोबार गर्नेहरू छन्। अब चाहिँ मानौँ एउटा चाहिँ ठुला ठुला महासङ्घका नेता भइसकेकाहरूका पनि धन्दाहरूको चाहिँ हामीसँग फेरिस्ती छ। कतिका चाहिँ डाँडै कब्जा गरेर तपाईँको चाहिँ एउटा चाहिँ बस्ती नै पुरैलाई चाहिँ लाम लगाएर चाहिँ निकालिदिएका अवस्थाहरू छन् होइन। महासङ्घका अध्यक्ष भइसकेका, यहाँ चाहिँ उद्योग वाणिज्य महासङ्घका अध्यक्ष भइसकेकाहरूका चाहिँ कर्तुतहरू छन्, हुन्डीहरूको कारोबारहरू छन्। यी सबै कुराहरूलाई चाहिँ बिस्तारै बिस्तारै अब हामी सार्वजनिक गर्ने पक्षमा छौँ। अनि यहाँ चाहिँ केही व्यवसायीहरूले चाहिँ राज्यबाट सुविधा लिएर व्यावसायिक नाममा कहिले चाहिँ तपाईँको चाहिँ विभिन्न प्रकारका चाहिँ सेवा सुविधाहरू लिएर अरबौँ खरबौँ रुपियाँ खाइराखेका छन्। यिनीहरूलाई चाहिँ तपाईँको के छ भने यिनीहरूलाई पनि हामीले चाहिँ बिस्तारो कानुनी कठघरामा उभ्याउनुपर्छ। र सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्नुहुन्छ भने राज्यको कानुन कार्यान्वयन गर्ने निकाय चाहिँ सक्षम हुनुपर्छ। त्यही सवालमा मैले विषय जोड्न चाहिहालेँ। मैले 3-4वटा कुराहरू यो अभियानको बिचमा, डार्क फाइलको अभियानको बिचमा उठाएको छु, म तपाईँहरूलाई प्रश्न बनाउन चाहन्छु। त्यो निष्पक्षता हुनुपर्छ क्या। एउटा कुरा भ्रष्टाचार किन हुन्छ, डार्क फाइल किन राखियो भने धेरै ठाउँमा म चाहिँ गएँ काम गर्ने सवालमा जाँदाखेरि कर्मचारीहरूले कामै नगरिदिने, मेरो कागजात ठिक छ, प्रक्रियाहरू पुगेका छन्, म लाग्ने राजस्व तिर्न तयार छु, तपाईँको चाहिँ म कर तिर्न तयार छु, तर पनि त्यहाँनिर के हुन्छ भने मलाई काम गरिदिँदैन। म त बोल्न सक्ने मान्छे, अझ म जस्तो मान्छे पीडित हुन्छ भने मभन्दा पनि बोल्न नसक्ने गाउँका चाहिँ आमा बुवा दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ नि, उहाँहरूको विषयमा त झनै धेरै पीडा छ, उहाँहरूको विषयमा धेरै पीडा छ। त्यस्ता धेरै उदाहरणहरू छन्। म तपाईँहरूलाई अडियो भिडियो त्यहाँ ठाउँ ठाउँकाहरू, सुनसरीको मालपोत कार्यालयमा के हुन्छ, मोरङको मालपोत कार्यालयमा के हुन्छ, भन्सारमा के हुन्छ, तपाईँको 5 किलो चिनी लिएर आएर पनि भन्सारले राखिदिएको छ, त्यहीँबाट फेरि 500 क्विन्टल चिनी आउँछ, पास भएर आउँछ। हेर्नुहोस्, मैले चाहिँ नारायण कार्की चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो, गएको असारमा मैले 3 पेज लामो त्यसमा संलग्न भएका व्यक्तिहरू, जनकपुरको चाहिँ एसपी साहब विश्व थापा या समथिङ के हुनुहुन्थ्यो उहाँ, विश्वराज खड्का होला, उहाँ एसपी साहबदेखि लिएर भन्सारको चाहिँ त्यहाँको कमल प्रसाद ओली, अनि तपाईँको चाहिँ उहाँहरूले को कोसँग सेटिङ गरेर, एकजना सुरेश यादव भन्ने तस्करहरूसँग सेटिङ गरेर, अनि तपाईँको चाहिँ यहाँको पत्लैयाको राजस्व अनुसन्धान कार्यालयको तेजनारायण यादव भन्ने चाहिँ एकजना चिफ साहब हुनुहुन्थ्यो, उहाँहरूको सेटिङमा मासिक 66 लाख रुपियाँ चाहिँ जनकपुरदेखि काठमाडौँसम्म सामान सप्लाई गर्दा र पोखरासम्मको बाटोमा सेटिङ उहाँहरूको मासिक 66 लाख रुपियाँ हुन्थ्यो। त्यसरी चाहिँ तपाईँको राजस्व छलेर आउने सामानहरूको विषयमा पनि मैले एक एक प्रमाणसहित चाहिँ मैले गृह मन्त्रालयमा दिएको थिएँ, तर त्यस्ता कानुन कार्यान्वयन भएका छैनन्।
त्यही सवालमा म के प्रश्न गर्छु भने कानुन कार्यान्वयन गर्ने शक्ति बलियो छ कि छैन र हामीले प्रमाण दिँदाखेरि त्यसको कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हाम्रो व्यग्र प्रतीक्षाको कुरा हो क्या। खासमा चाहिँ यो अडियो किन आएनन्, तपाईँहरूले किन लुकाइयो, यतिखेरसम्म किन आएनन्, मैले दिएको त्यो चाहिँ प्रमाणले राज्यले डिफेन्स लिन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ पहिला म ढुक्क हुनुपर्छ। जोसुकै पनि क्या त्यो स्रोत व्यक्ति ढुक्क हुनु पर्यो, त्यहाँ आफू सुरक्षित हुने कुरा हुनु पर्यो, राज्यले त्यसबाट कति बेनिफिट लिन्छ, फाइदा लिनु पर्यो नि त राज्यले। मैले गरेको कामले मलाई होइन कि राज्यलाई फाइदा हुनु पर्यो भन्ने कुरा मेरो हो खासमा। जस्तो अब तपाईँको चाहिँ मेरो अहिले यो अभियानसँग डार्क फाइलसँग जोडेर मैले के भन्छु, भ्रष्टाचार किन हुन्छ भन्दाखेरि राज्यले दिने सेवा सुविधा कम भएर राज्यका केही कर्मचारीहरूले भ्रष्टाचार गर्छन्। त्यो अलिकति केही बरु चाहिँ वृद्धि गर्नुपर्छ कि बरु चाहिँ तपाईँको जनप्रतिनिधिले खाने पैसा बन्द गर्नुपर्छ। विकास निर्माणमा पर्सेन्टेज काट्ने सिस्टम छ नि, जुन चाहिँ अहिले चाहिँ नगरपालिकाहरूमा कुनै पनि काम गर्यो भने सिधा चाहिँ पर्सेन्टेज कति आउँछ भन्दा चाहिँ प्रमुख कार्यकारीले इन्जिनियरले सोध्छ। त्यही सवालमा मैले ललितपुरको गोदावरीमा स्टिङ अपरेसन गराएको छु, हामीले हाम्रै अगुवाईमा गएर पर्सेन्टेज माग्दाखेरि क्या। अब त्यो पर्सेन्टेज भनेको त उनीहरूको त्यो कानुनी अधिकार होइन नि त, होइन, त्यो चाहिँ उनीहरूले घुस बापत घुस रिस्वत लिने कुरा हुन्। त्यस्ता प्रकारका गलत प्रवृत्तिको विरुद्धमा हाम्रो आवाज हो र हामीले त्यो सँगसँगै सोल्युसन पनि दिइरहेका छौँ क्या। भ्रष्टाचार विरोध, भ्रष्टाचार किन हुन्छ भन्दा कमी सेवा सुविधाको कारणले गर्दा हुन्छ। कर्मचारीको छोराछोरीलाई निःशुल्क पढाइदियोस् न राज्यले, भ्रष्टाचार हुँदैन नि। अनि उहाँको परिवारलाई निःशुल्क उपचार गराइदियोस् न राज्यले, उसले त 24 घन्टा राज्यको लागि सेवा गर्छ नि। मानौ मैले उदाहरणको लागि नेपाल प्रहरीको कुरा गर्दैछु, प्रहरी एउटा चाहिँ 24 घन्टा खट्ने एउटा चाहिँ कर्मचारी हो। उसले चाहिँ छोराछोरीलाई चाहिँ तपाईँको के अरे तपाईँको चाहिँ निःशुल्क पढाइदिने र उपचार गराइदिने मात्रै व्यवस्था राज्यले मिलाउने भने प्रहरीले ढुक्क भएर काम गर्छ, तपाईँको चाहिँ घुस खाँदैन। र धेरै सबसे सब राज्य को हो भनेर जनताले बुझ्ने भनेको प्रहरी नै हो। हामी मान्छे कसैले घुस खाए पनि प्रहरीकैमा पुग्छौँ, काम लिएर पनि प्रहरीकोमा पुग्छौँ, कुनै समस्या दुर्घटना यस्ता भयो भने नि प्रहरीकोमा पुग्छौँ। राज्य कहाँनिर छ भन्दाखेरि गृह मन्त्रालय अन्तर्गतको प्रहरीमा छ, उपस्थिति त गृह मन्त्रालयमा देखिन्छ। त्यही सवालमा चाहिँ अनि फेरि उहाँहरूसँग नै चाहिँ बढी भ्रष्टाचार जुन चाहिँ भ्रष्टाचारको केसहरू हुन्छ उहाँहरूसँग नै जोडिएको अवस्था आउँछ होइन।
जस्तै तपाईँ पछिल्लो समय यो भ्रष्टाचारमा एकदम लागि पर्नु भएको छ होइन, जस्तै आफू आफ्नो ज्यानको परवाह नगरी लागि पर्नु भएको छ।
हजुर,
यो सुरुमा चाहिँ तपाईँलाई यो भ्रष्टाचारसँग अभियानको जुन लाग्नु भएको छ नि हजुर, त्यसमा चाहिँ यो लाग्ने प्रेरणा चाहिँ कहाँबाट मिल्यो, यसरी लाग्नुपर्छ भनेर?
यस्तो भयो, यो चाहिँ 2075 सालको सुरुमा म एउटा व्यवसाय गर्नलाई विदेश जान भनेर पासपोर्टहरू बनाएर बसेको थिएँ होइन।
हजुर हजुर।
अनि मेरो परिवारमा पनि परिवार बिरामी भइरहने, बाबु पनि बिमारी भइरहने, घरमा पनि बुवा मम्मी एकदम बुढो होइन, दमको रोगहरू थियो। अनि अब बाहिर जाउँ भनेदेखि बिचमा फेरि फर्किहाल्नुपर्ने समस्या, अनि नजाउँ भनेदेखि यहाँ काम गर्न सक्ने वातावरण चाहिँ थिएन। नभइसकेपछि म एउटा व्यवसाय गर्नु पऱ्यो भने इटहरीमा गएँ। यहाँ मेरो त घर ललितपुर हो, ललितपुरको मान्छे इटहरी गएँ। इटहरी गएर म एउटा चाहिँ घर भाडामा लिएर मैले चाहिँ त्यहाँ एउटा व्यवसाय गर्छु भनेर म सुरु गर्न थालेँ। त्यहाँको वडा कार्यालयमा व्यवसाय दर्ता गर्न जानु पऱ्यो, वडा कार्यालयमा गएँ। वडा कार्यालय जाँदाखेरि चाहिँ के भन्नुहुन्छ, त्यहाँ वडा कार्यालय जाँदाखेरि चाहिँ तपाईँ त काठमाडौँको मान्छे, तपाईँले यहाँनिर चाहिँ व्यवसाय गर्नको लागि पैसा धरोटी राख्नुपर्छ यताउता भनेर वडा सचिवले भन्नुभयो। अनि त्यो वडा सचिवसँग मेरो लगभग एक महिनादेखि कन्भर्सेसन चल्यो। अनि अब उहाँले लास्टमा गएपछि 25,000 रुपियाँ भने पनि राख्नै पर्छ, नत्र भने मिल्दैन भन्नुभयो। त्यो कानुनी प्रावधान रहन्छ। ती सबै कुरा बुझ्दै जाँदाखेरि मैले चाहिँ त्यहाँ हाम्रो सर एकजना चिनेको सरलाई मैले रिक्वेस्ट गरेँ, सर यस्तो यस्तो भन्यो, अब मसँग त 25,000 पनि राख्ने पैसा छैन क्या व्यवसाय गर्ने सवालमा। अनि उहाँले मलाई के भन्यो भने ल त्यसो भए ठिक छ भाइ, तपाईँ चाहिँ अख्तियारमा जानुहोस्, त्यहाँ अख्तियारमा चाहिँ यस्तो घुस रिस्वत माग्नेहरूलाई चाहिँ एउटा कानुनी प्रावधान छ, उहाँले सहयोग गर्नुहुन्छ भनेर उहाँले मलाई पठाउनु भयो। उहाँले पठाइसकेपछि म अख्तियारको सम्पर्कमा पुगेँ, त्यहाँ गएर सबै कुरा बताएँ, मेरो इभिडेन्सहरू मैले सङ्कलन गरेका केही रेकर्डहरू थिए, ती सबै कुरा देखाएँ। अब राज्यले मलाई चाहिँ सहयोग गर्ने कुरा त्यहाँबाट भयो। अनि त्यो भइसकेपछि पछाडि चाहिँ जति पनि काम पर्थ्यो मैले काहीँ पनि एक रुपियाँ पनि कसैलाई घुस पाएको छैन। कति ठाउँमा त एकदम सहज तरिकाले काम हुन्छ भने कति ठाउँमा चाहिँ नियत बस्ने दुःख दिने खालका कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कानुनी कठघरामा उभ्याउने काम मैले गरेँ। अब त्यसबाट पछाडि के आयो भने मलाई सोच चाहिँ वास्तवमा म जतिकोले अब अलिकति केही पढेको जानेको बुझेको मान्छे युवालाई त यसरी ठगिन्छन् भने यहाँका 55-60 वर्षका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यिनै कर्मचारी यही ब्युरोक्रेसी संयन्त्रबाट कति ठगिएका छन्, यही चाहिँ राजनीतिक इतिहासबाट कति ठगिएका छन् भनेर चाहिँ मलाई एक प्रकारको चाहिँ यो भद्र अवज्ञाको चाहिँ आन्दोलन गर्न मन लाग्यो। जुन कुरा चाहिँ अरविन्द केजरीवालले चाहिँ लोकपाल विधेयक माग गरेर इन्डियामा चाहिँ आन्दोलन गर्नुभएको थियो, त्यस्तै यो भ्रष्टाचार निवारण ऐनसँग सम्बन्धित चाहिँ केही केही कुराहरू चाहिँ सुधार हुनु पर्यो, गर्नु पर्यो भन्ने हिसाबले चाहिँ मैले यो अभियान सुरु गरेँ।
अब यसकै निरन्तरता स्वरूप चाहिँ मैले धेरैवटा स्टिङ अपरेसन गराएँ, जसले मलाई होइन कि राज्यलाई लाभ भएको छ। जुन चाहिँ करप्सन हुन्थ्यो त्यहाँनिर चाहिँ मान्छेहरू चाहिँ सरासर कामहरू भएका छन्, कार्यालयहरू सुधारिएका छन् होइन। जुन ठाउँमा चाहिँ पक्राउ गरेका छन्, कर्मचारीहरू पक्राउ गरेका छन्, त्यहाँ दोहोऱ्याएर हतपत स्टिङ अपरेसनै गर्नु परेन कि त्यो मान्छेको नजिर बसिसकेका हुन्छ त्यहाँनिर। यो मान्छे पक्राएको छ, यहाँनिर चाहिँ कमजोरी भयो भने भोलि यसको जवाफदेही म हुन्न है भनेर हाकिमले पनि भन्छ, र त्यहाँको चाहिँ जनप्रतिनिधि छ भने जनप्रतिनिधि, वडा अध्यक्ष, अध्यक्ष उहाँहरूले पनि अथवा मेयरहरूले पनि त्यो कुरा भन्नुहुन्छ। र त्यहाँपछि चाहिँ त्यस्तो खालको समस्याहरू देखिएको खासै मलाई लाग्दैन।
त्यसपछि तपाईँले जस्तै धेरै स्टिङ अपरेसनहरू गर्नुभयो होइन, त्यो देख्दाखेरि चाहिँ तपाईँले चाहिँ यो कुन निकाय र व्यक्तिहरूले चाहिँ धेरै गरेको पाउनुभयो?
हजुर, यस्तो छ, अब आफ्नो भोगाइमा भर पर्छ। अब म एउटा व्यावसायिक सिलसिलामा व्यवसाय दर्ता गर्न गएँ, वडा कार्यालयले नै मलाई घुस माग्यो, वडा सचिवले नै माग्यो। अब प्यान नम्बर लिनलाई गएँ, कर कार्यालयले नै माग्यो। अब तपाईँको चाहिँ मालपोतमा जान्छु, मालपोतले नै माग्छ। अब सबैभन्दा बढी करप्टेड हुने एरिया भनेको चाहिँ भन्सार, यातायात अनि नापी र तपाईँको मालपोत, यो चारवटा निकाय चाहिँ विशेष गरी, अनि कर कार्यालयले पाँचवटा निकाय हुन् जहाँ चाहिँ तपाईँको अहिले अनलाइनै सिस्टम छ भने पनि त्यहाँनिर करप्सन हुन्छ क्या, झनै सजिलोसँग करप्सन हुन्छ। तपाईँको अनलाइन गर्नुपर्छ, के गर्नुपर्छ, यताउता सबै इन्ट्री गर्दाखेरि चाहिँ हामीलाई समस्या हुन्छ, त्यो बापत चाहिँ यति लाग्छ भनेर चाहिँ माग्छन्। अब फेरि घुस खानेले के गर्छ भने आफैले सकेसम्म हामीसँग डिल गर्दैन। अब अधिकृत छ भने तल्लो लेभलका कर्मचारीले लगाउँछ। अब तल्लो लेभलका कुनै अब चाहिँ नायब नासु अब खरदार अधिकृत भन्दा तल्लो लेभलका छन् भने उनीहरूले चाहिँ ब्रोकरहरू प्रयोग गर्छन्। यातायातमा हेर्नुहोस् सबै ब्रोकरले नै घुस लिने दिनुहुन्छ होइन। अनि तपाईँको चाहिँ मालपोतमा जानुहोस्, लेखनदासहरूले चाहिँ सेटिङ मिलाइरहेको हुन्छ। अनि तपाईँको चाहिँ अदालतमा जानुहोस्, अधिवक्ताहरूले तपाईँको चाहिँ वकिलहरूले मिलाइरहेका हुन्छन् होइन। यी विभिन्न निकायहरूमा घुस खाने र सेटिङ मिलाउने धेरै व्यक्तिहरू हुन्छन् जसले चाहिँ त्यो काम मिलाउँछन्। उनीहरूले सकेसम्म हामी चाहिँ के, म चाहिँ के गर्थेँ भने, के गर्छु भने सबैलाई यो मेरो टिप्स पनि हो, नाम चाहिँ जो मान्छेले घुस माग्छ त्यो मान्छेले सम्बन्धित व्यक्तिको नाम लियोस्, आफ्नो सेवा लिने मान्छे सम्बन्धित छ कि छैन। जस्तो मैले खरदारसँग लिँदैछु तर बिचौलियाले के गर्छ भने हाकिमको नाम लिदिया हुन्छ, त्यो बिचमा चाहिँ त्यो मान्छे नपर्न सक्छ नि त। त्यस्ता सवालका घटनाहरू पनि घटेका छन् होइन। तर सम्बन्धित व्यक्तिले चाहिँ डिमान्ड नगर्दाखेरि उनीहरूको दुईजनाको कनेक्सन छ कि छैन भन्ने कुरा पनि छानबिन हुनुपर्छ। त्यस्ता कुराहरू पनि छानबिन चाहिँ अख्तियारले चाहिँ गर्छ यो होइन। अब अरू निकायहरूले चाहिँ गर्छ गर्दैन त्यति खासै मलाई जानकारी छैन, तर मैले यस्तो सवालमा धेरैवटा स्टिङ अपरेसनहरू गराएको छु।
जस्तो अब यति धेरै स्टिङ अपरेसनहरू गर्दाखेरि तपाईँलाई चाहिँ अहिलेसम्म के कस्ता चुनौतीहरू आइपरेका छन्, केही धम्की डरहरू यस्ता?
चुनौती धेरै आउँछन् सर होइन, तर चुनौतीसँगै हामी डरायौँ भनेदेखि त कुनै दिन पनि सफल हुन सकिँदो रहेछ। पहिला म पनि त्यो चुनौतीसँग एकदम डराएकै मान्छे हो। डराएर म आफ्नो ठाउँै छोडेर पनि हिँडेँ। म मेरो बालबच्चा बोकेर म तपाईँको इन्डिया पनि गएर बसेँ क्या, यस्तै चुनौतीको सामना गर्न नसकिएला भनेर। तर त्यतिखेर के थियो भन्दा राज्य शक्ति नै हाम्रो विरुद्धमा हुन्थ्यो होइन, सत्ता उनीहरूकै हुन्थ्यो, अनि तपाईँको चाहिँ के अरे पुलिस उनीहरूकै हुन्थे, अनि त्यहाँनिर चाहिँ अब गुन्डा उनीहरूकै हुन्थ्यो। मैले गुन्डाको धेरै सामना गरेको छु। यही कान्तिपुरको केसमा पनि गुन्डाले नै गर्दाखेरि म आफू चाहिँ म धेरै समय म आफ्नो जीवनलाई नै निर्वासन जीवन बिताएको मान्छे होइन। म आफू चाहिँ आफ्नो उसबाट बाहिर गएको हुँ। जस्तो कान्तिपुर पब्लिकेसनको जुन कैलाश सिरोहियाको केस आयो, उहाँहरूको चाहिँ अदालतसम्म राम्रो पहुँच छ, सेटिङहरू सबै कुरा मिल्छ, त्यो कुरा प्रष्टसँग जनताले देखाएको छन्। अधिवक्ता चाहिँ शम्भु थापाले पनि भन्नुभएको छ त्यही कान्तिपुरकै एउटा प्रोग्राममा गएर, अदालतमा न्यायाधीशहरू घुस खान्छन्, अधिवक्ताहरूले घुस खुवाउँछन् भन्न प्रष्टसँग भन्नुभएको तपाईँहरूले पनि अडियो भिडियोहरू देख्नुभयो होला। यथार्थ कुरा हो, उहाँले सही कुरा बोल्नु भएको छ। उहाँले नै त्यही कुरा बोल्दाखेरि चाहिँ अदालतको मानहानि हुँदैन, तर हामीले यस्ता प्रमाणसहित बोल्दाखेरि हामीलाई चाहिँ अहिले मानहानिको मुद्दा चलाइएको छ होइन। अब त्यो विषय अलिकति म यहाँ आएँ, अब योभन्दा पछाडि म जाँदिनँ। तर के हो भनेदेखि सेटिङ गर्नेहरू अरू हुन्छन्, अरूले नै त्यहाँनिर चाहिँ गर्छ। चुनौती तिनैले हामीलाई दिन्छन्, फेरि तिनीहरूले नै चुनौती दिन्छन् कि घर परिवारलाई तर्साउनु, बिचमा गएर अब हामीले जुन चाहिँ स्टिङ अपरेसन गराउँछौँ तिनीहरूलाई हालिसकेपछि अब हामीलाई उजुरीकर्ता अथवा चाहिँ सरकारी साक्षी अथवा केही हुन्छ त्यहाँ जाहेरवाला हुन्छ, अनि अब हामी बकपत्रमा जानुपर्ने हुन्छ। बकपत्रमा जाने बेलासम्म चाहिँ होस्टाइल भइदियो भनेदेखि उनीहरूले मुद्दा जित्छन्। हामी ब्याक हुँदाखेरि त उनीहरूले जित्ने सम्भावना हुन्छ। अथवा प्रतिकूल बयान दियो भने मैले तपाईँलाई जस्तो पक्राउ गराएँ, तपाईँको मान्छेले मलाई कन्भिन्स गर्नुभयो, तपाईँले मलाई केही लाभ दिनुभयो, म त्यहाँनिर चाहिँ तपाईँको लाभमा चाहिँ म बिकेँ भने अथवा मैले चाहिँ लालच देखाएँ भने अनि तपाईँको विरुद्धमा होइन कि म तपाईँको पक्षमा सपोर्ट हुने गरी मैले गएर प्रतिकूल बयान दिएँ भने पनि उनीहरू खुसी हुन्छन्। त्यसरी चाहिँ पहिला सुरुमा एक उनीहरूले होस्टाइल गराउन चाहिँ प्लान गर्छन्, दोस्रो कुरा, होस्टाइल हुन म चाहिनँ भनेदेखि मेरो घर परिवारलाई धम्क्याउन थाल्छन्। त्यो मेरो परिवारले भोगि नै सकेको छ, धेरै पटक भोगेको छ। यही केस पनि कान्तिपुरसँग जोडेर आएको केसमा पनि ठ्याक्कै भएको यही नै हो होइन। मेरो परिवारमा 3-4 पटक गएर मेरो परिवारलाई थर्काउने, तर्साउने, तपाईँको धम्क्याउने कामहरू भए यिनै गुन्डाहरूले नै। अनि त्यसबाट पछाडि म ब्याक भएन, मैले चाहिँ कानुनी सहायता लिएर अख्तियार सरकारी विशेष सरकारी वकिल मार्फतबाट म अदालत गएँ। अदालत गएर चाहिँ तपाईँको यो विषय मैले प्रश्न पारिदिइसकेपछि अनि त्यहाँबाट पछाडि चाहिँ मलाई फकाउन थाल्नुभयो उहाँले, अब काहीँ घर किनिदिन्छु, जग्गा किनिदिन्छु, तैँले के पाउँछस् हामीसँग लडेर, तँलाई चाहिँ हामी लाभ दिन्छौँ, त चुप्पो लागेर बस, भएका भिडियोहरू डिलिट गर, सबै कुराहरू त्यस्ता प्रलोभनहरू आउँछन् सर।
तपाईँलाई त यस्तो बेलामा त लाखौँ करोडौँको अफरहरू पनि आउँछ होला।
एकदम एकदमै आउँछ, मलाई आएको पनि छ। तपाईँको यही सन्दर्भमा एकजना मैले अख्तियारलाई जिम्मा लगाएको मान्छेले नै मलाई चाहिँ कुनै ठाउँमा गएर जग्गै दिनलाई लिएर जानुभएको छ, तर अरू अरू मार्फतबाट घुमाएर लिएर जानुभयो। त्यहाँ पुगेर हेर्दाखेरि चाहिँ 3 पुस्ते विवरण त जो मान्छे मैले पक्रेको मान्छेको 3 पुस्ते विवरण त मलाई पनि थाहा हुन्छ नि त, मैले जुन अख्तियारमा बुझाएको मान्छेको, अनि त्यो ठ्याक्कै नाम मिलेपछि मैले छोडेर पनि आएको छु। यो काभ्रेकै घटना हो, मैले बनेपामा मलाई त्यसरी जग्गा दिन्छु भनेर मलाई लिएर जानुभएको छ क्या। मालपोत पुगेपछि मलाई पहिला चाहिँ के भन्नु भने 10 लाखमा जग्गा आयो भन्नु, 10 लाखमा जाँदाखेरि त त्यहाँ पुग्दाखेरि करोडको जग्गा रहेछ, 10 लाखमा कसरी आयो भनेर मैले कुरा गर्दै जाँदाखेरि एकजना मेरो दाइ, चिनेको दाइ हुनुहुन्छ, अहिले पनि नेपाल प्रहरीमै हुनुहुन्छ उहाँ होइन, उहाँले चाहिँ भन्नु हाँसी हाँसीकन भाइ तिमीलाई फाइदै हुन्छ त लिएन भन्नुभयो क्या उहाँले। अनि मैले भने यो त हुँदैन, अनि यसो हेरेको त त्यो प्रतिवादीको चाहिँ बाबुआमाको नाम थर मिलेपछि म सरक्क फर्केर मैले पैसा लिएर आएर लक्ष्मी ब्याङ्कमा लिएर आएर जम्मा गरेँ। मैले त्यस्तो अवस्था सुद्धा मैले भोगेको छु होइन। त्यसरी मैले लिएको थिएँ भनेदेखि मेरो त्यतिखेरै लाइफ सकिदिन्थ्यो क्या फेरि। अब जस्तो यो डार्क फाइलको सवालमा पनि त्यही हो, मैले रेकर्ड गरेँ। रेकर्ड गर्दाखेरि उहाँहरूको कन्सर्न के थियो भन्दाखेरि मैले बिचौलियाको रूपमा अख्तियारबाट घुस कमिसन खाएर उनीहरूलाई पक्राउँछ भन्ने खालले मैले बोलिदिनु पर्थ्यो। यसै गरी मिडियामा उहाँहरूको अगाडि अख्तियारले चाहिँ नियोजित रूपमा कर्मचारीहरूलाई फसाउनलाई यो काम गर्छ भनेर बोल्नु पर्थ्यो, उहाँहरूको कन्सर्न त्यो थियो। मैले त्यसरी बोल्न चाहेन, बोल्न मिल्दैन पनि थियो। मैले आफ्नो सेवा लिँदाखेरि पक्राएका व्यक्तिलाई मैले अख्तियारबाट पैसा खाएर त गराएको होइन नि। अनि त्यस्ता सेवा मैले लिएँ, सेवा लिने बेलामा घुस माग्यो, तिनीहरूलाई पक्राउँदाखेरि मैले यसरी चाहिँ तपाईँको चाहिँ उनीहरूलाई कारवाही गराए बापतमा म ब्याक भएर बस्न त मलाई जरुरी थिएन, मैले यसो गरे हो भनेर मैले भन्दाखेरि एउटा कानुनी राज्यको उपहास हुने काम हुन्थ्यो त्यहाँनिर मेरो बुझाइमा। अनि मैले त्यो कुरा नमानिसकेपछि पछाडि उहाँले मलाई तर्साउनु भयो, फकाउनु भयो, तर्साउनु भयो, मानिनँ। नमानिसकेपछि अब के गर्दाखेरि ठिक हुन्छ भन्ने उहाँहरूले सोचेर चाहिँ मलाई त्यहाँ बोलाएर चाहिँ पैसा दिनको लागि 8-9 लाख 10 लाख रुपियाँ बरु लिनुहोस्, तपाईँहरूलाई चाहिँ अहिले आफ्नो खर्च भएको छ, बरु त्यसले चाहिँ घर परिवार चलाउनुहोस् भनेर उहाँहरूले अफर गर्नुभएको थियो, अडियोमा पनि सुन्नुभयो होला।
हजुर।
तर म त्यो यसको पछाडि लागिनँ। नलागिसकेपछि त्यसको 5-7 दिन पछाडि चाहिँ अब मेरो बारेमा चाहिँ ब्ल्याकमेलिङ खालका न्युजहरू क्या कान्तिपुर अन्नपूर्णले नै निकाले होइन, उहाँहरूले नै निकालेर चाहिँ मुद्दा फैसला भएकै छैन, यतातिर मेरो बारेमा चाहिँ हेडलाइन भन्ने एक व्यक्तिले चाहिँ 13वटा स्टिङ अपरेसन गराए, यसरी चाहिँ तपाईँको चाहिँ के अरे अदालतबाट चाहिँ के अरे अख्तियारबाट चाहिँ यसरी घुस खायो, कमिसन खाएर चाहिँ यस काम गर्यो, बिचौलियाको काम गर्यो भनेर मेरो बारेमा न्युज चाहिँ छरपष्ट बनाइदिने काम गर्नुभयो। तिनै सवालहरूलाई लिएर यो अडियो थियो, अडियो त्यतिखेर प्रकाशन गर्न म असुरक्षित थिएँ, राज्यले मेरो बारेमा सोच्नै सक्दैन थियो। मैले कति ठाउँमा कुरा गर्दाखेरि पनि मैले तपाईँहरू हिजो अस्तिको मैले चाहिँ उसमा पनि भनेको छु, म आफै असुरक्षित भएपछि मैले विभिन्न व्यक्तिहरूलाई खबर पनि गरेको हो। अनि कसैले चासो नदिएपछि आफै सुरक्षित भएर म आफू बसेको हो। अब यस्ता धेरै प्रलोभन आउँछन्, धम्की आउँछन्, मेरो परिवारले पनि यो कुरा सामना गरेको छ। मेरो परिवारहरू कहिलेकाहीँ अहिले पनि मेरो भाइहरू, मेरो मम्मी, मेरो मिसेसहरू भन्छन् होइन यो काम नगर है, तिमी यो गर्नु हुँदैन, बेकार दुनियाँको मिसिबी के चाहिँ तारो किन बन्छ आएको भन्नुहुन्छ। तर म तारो भए पनि केही छैन कि मभन्दा पछाडि चाहिँ 2 करोड 99 लाख मान्छेले चाहिँ राम्रोसँग चाहिँ सेवा सुविधा ल्याउन्, बरु म एउटा मरे पनि मलाई केही पनि छैन भन्ने मैले त्याग गरेर हिँडेको छु सर यसमा अहिले।
जस्तो कि तपाईँको जुन अहिले तपाईँले डार्क फाइल गर्दा बित्तिकै केही समयमा नि अहिले कैलाश सिरोहिया जुन नागरिकताको केसमा चाहिँ अहिले हिरासतमा छन्, धेरैलाई यो लागिरहेको छ कि अब तपाईँले नै गर्नुभयो कि यो काम अथवा त्यो उजुरी गर्ने काम तपाईँले।
होइन। अब धेरै कुराहरू अदालतमा विचाराधीन रहेको मुद्दामा म प्रवेश गर्न चाहिनँ। अरू पनि हामीसँग केही अझै प्रमाण छन्, ती प्रमाण राज्यलाई हामीले चाहिँ सम्बन्धित निकायहरूलाई अझै म उपलब्ध गराउँछु तपाईँहरू मार्फतबाट।
हजुर।
अब मेरो पहिलाको स्टिङ अपरेसन चाहिँ म अब यो विषय पनि मैले प्रश्न पारेँ। पहिला पहिला म स्टिङ अपरेसन के गर्थेँ भने कानुनी सहायतामा मैले एउटा अभियानको रूपमा चाहिँ राज्यको निकायलाई मैले लगेर बुझाउँथेँ भने अब चाहिँ मिडिया मार्फतबाट सार्वजनिक गर्ने जुन चाहिँ सबैभन्दा ठुलो शक्तिशाली हुँदो रहेछ। मसँग यस्ता जुन चाहिँ जतिखेर स्टिङ अपरेसन हुन्छ म डेभलप गर्छु, तपाईँहरूले साथ दिनुहोस्, म त्यही ठाउँको ठाउँ जस्तो एक उदाहरण म तपाईँलाई दिन्छु, अपिल त्रिपाठीले गर्नुहुन्छ पोखरामा, जहाँ अख्तियारको भन्दा 3 गुणा बढी शक्तिशाली हुन्छ। मिडिया भनेको यस्तो चिज रहेछ, कानुनभन्दा पनि तपाईँको चाहिँ कानुनलाई पनि लगाम लागेर लिएर जाने चिज चाहिँ मिडिया शक्ति रहेछ। अझ अहिलेको सवालमा त तपाईँको चाहिँ यो सामाजिक सञ्जाल जुन अहिले हामी साना मिडिया, नेपालका ठुला मिडियाहरूले हेप्छन्, यी साना मिडियाहरूको शक्ति हुँदो रहेछ होइन।
समस्या।
अहिले चाहिँ जुन अब हामी हाम्रो विषयमा पनि तपाईँहरूले जुन उठाइरहनु भएको छ, हामी सत्य तथ्य तपाईँहरूलाई भन्न चाहन्छौँ होइन। भएको के थियो, जस्तो म नबोलिकन बस्ने हो भनेदेखि त वास्तवमा कुरा खुल्दैन नि त। हामीलाई अहिले त्यही गराउन खोजिया छ क्या, चुपचाप लगाएर राख्न खोजिया छ, बोल्नलाई नदिने भएपछि यी कुराहरू बाहिर आउँदैनन् भन्ने हिसाबले चाहिँ रोकिएको छ। तर अहिले नबोलेर के गर्नु सक्छ, हामी कुनै न कुनै बेला त बोल्नै पर्छ। तर अहिले म यही सवालमा तपाईँहरूले मलाई जुन चाहिँ एउटा अवसर दिनुभएको छ, यही नै विषयहरू मैले प्रश्न, यो भ्रष्टाचारसँग सम्बन्धित विषयहरूमा मैले अघि तपाईँलाई अलिकति विषय जोड्दै थिएँ। नेपाल प्रहरीका कर्मचारीहरूको चाहिँ 16 वर्ष पेन्सन अवधि बनाउनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ उसले आफ्नो जीवनको करियर पनि सुरु गर्न पाउँछ। 18, 19, 20 वर्षमा जागिर खाएको मान्छे 35, 36 वर्षमा रिटायर हुन्छ। रिटायर भइसकेपछि तल्लो क्लासको मान्छेहरू विदेश गएर पनि काम गर्न सक्यो, 35, 40 वर्षसम्म विदेश पनि जान पायो होइन, उसले आफ्नो लाइफ पनि सेटल गर्न पायो, यता पेन्सन भएर एउटा सानो व्यवसाय गरेर पनि खान पायो होइन। नेपालमा वर्षेनी लगभग लगभग रिटायर हुनेको, जागिर छोड्नेकै सङ्ख्या अहिले हेर्ने हो भने 10-12 हजार हुन्छ। तपाईँहरूले नै न्युज बनाउनुहुन्छ होइन। नेपाल प्रहरीको एउटा चाहिँ प्रहरी कर्मचारी उत्पादन गर्न राज्यको लगभग लगभग 18 देखि 20 लाख रुपियाँ खर्च हुन्छ, भर्ना लिनेदेखि लिएर भोलि चाहिँ तालिम सकेर पास आउट हुँदाखेरि। त्यसरी चाहिँ वर्षको 8-10 हजारले छोड्ने भने अरबौँ रुपियाँ त्यहाँनिर बच्छ। एउटा प्रहरीले 16 वर्षमा म घर जान्छु, 20 वर्षसम्म कुर्दिनँ भनेर भन्यो भने 16 वर्षमा 4 वर्ष समय बच्छ, 4 वर्षमा विदेश गएर उसले कमाउन चाह्यो भने लगभग चाहिँ तपाईँको 30-40 लाख रुपियाँ पैसा उसले बचत गर्न सक्छ। उसको जीवनभरि त यहाँ केही पनि कमाइ हुँदैन नेपाल प्रहरीमा होइन। उसलाई नेपाल प्रहरी र आर्मीका जवानहरूलाई चाहिँ 16 वर्षमा पेन्सन अवधि हुनुपर्छ भन्ने कुरा यो भ्रष्टाचार चाहिँ निवारण गर्नलाई, भ्रष्टाचार रोकिनलाई मेरो त्यो अभियानमा जोडेको छु। त्यस्तै गरी अख्तियार सम्पत्ति शुद्धिकरण राष्ट्रिय सतर्कता केन्द्रका प्रमुखहरू जुन चाहिँ अहिले राजनीतिक नियुक्ति गर्ने चलन छ त्यसलाई बन्द गरिनुपर्छ। मेरो यो भ्रष्टाचार निवारणसँग सम्बन्धित नै हो होइन। त्यसलाई चाहिँ बन्द गरेर चाहिँ तत्कालै ती नियुक्तिहरू चाहिँ खुल्ला प्रतिस्पर्धाबाट लोकसेवा आयोगले गर्नुपर्छ भनेर मैले एउटा माग यो उठाएको छु। अब यो डार्क फाइल अभियान अन्तर्गतको यो अभियान हो। अनि त्यसै गरी मन्त्री परिषद तथा मन्त्री परिषदको बैठक तथा त्यसबाट हुने नीतिगत निर्णयहरूलाई चाहिँ अख्तियारले छानबिन गर्न पाउनुपर्छ भनेर मैले उठाएको छु यो माग। त्यो चाहिँ कानुनमा संशोधन गर्नलाई अब आवाज उठाउनुपर्छ, त्यो माग उठाएको छौँ। अब यसलाई निरन्तरता तपाईँहरूकै साथबाट लिएर जाने हो हामीले। अहिलेसम्म चाहिँ के छ भने मन्त्री परिषदको निर्णय र आर्मीको नेपाली सेनाको चाहिँ भित्री निर्णयहरूलाई चाहिँ अख्तियारले छानबिन गर्न पाउँदैन। अनि त्यहीँबाट हुन्छ सबै कुरा। नीतिगत निर्णयले नै भ्रष्टाचार हुन्छ। बालुवाटार काण्ड केले भयो? नीतिगत निर्णयले भयो। को चोखी? नीतिगत निर्णय गर्ने चोखी, कर्मचारी साइन गर्ने होइन कि त्यहाँनिर चाहिँ तपाईँको फाइल उठाउने र अरू चाहिँ त्यहाँ कर्मचारी फसे, तल्लो तहका मान्छे मात्रै फस्ने कानुन बनाएका छन्। यो कानुन संशोधन हुनुपर्छ र मन्त्री परिषदको निर्णय चाहिँ अख्तियारले छानबिन गर्न पाउनुपर्छ भन्ने कुरा मैले विशेष गरी यो डार्क फाइलले अब उठाउँछ। अनि त्यसै गरी नेपालका पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू होइन, अनि राजदूतहरू र केही व्यापारीहरूको चाहिँ सम्पत्ति शुद्धिकरण हुनुपर्छ। उनीहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। त्यो सम्पत्ति शुद्धिकरण 2046 साल 47 सालभन्दा पछाडिको नेपालले कति पैसा गुमाएको छ भने मसँग यसको एक एक डाटा छ। कुन जस्तो चाहिँ एनसेल काण्डबाट राज्यले कति गुमायो, लाउडा काण्डबाट कति गुमायो, धमिजाबाट कति गुमायो होइन, त्यहाँभन्दा पछाडिको चाहिँ उद्योग धन्दाहरू बेच्दाखेरि कति गुमायो भन्दाखेरि 45 खर्ब 44 अर्ब रुपियाँ चाहिँ राज्यको नोक्सान भएको छ। त्यो भनेको 3 वर्षको नेपालको बजेट हो। नेपालको 16 खर्ब चान्चुनको बजेट बन्छ। त्यो भनेको 3 वर्षको बजेट हो, 3वटा आर्थिक वर्षको बजेट हो। त्यो पैसा राज्य कोषमा आउनुपर्छ। जस्तो त्यो हिरासतमा लगेर थुनेर राख्ने होइन क्या, तिनीहरूको सम्पत्ति चाहिँ जफत गरेर भए पनि राज्यको कोषमा चाहिँ जम्मा हुनु पर्यो। यो डार्क फाइलले उठाउने अभियान हो। त्यसै गरी 47 सालदेखि अहिलेसम्म यो 34 वर्षमा भएका यी सबै भ्रष्टाचारका काण्डहरू चाहिँ निष्पक्ष रूपमा छानबिन हुनुपर्छ। अब उठाउने काण्ड हो। हामी हिजो स्ट्रिङ अपरेसन गर्थ्यौँ भने अब यी नीतिगत रूपमा भएका कमजोरीहरूलाई पनि सँगसँगै उठाएर लिएर जाने अभियानलाई जोडेर हामी अगाडि बढ्छौँ होइन। त्यस्तै गरी तपाईँको चाहिँ अब यी सँगसँगै गएर स्ट्रिङ अपरेसन त निरन्तर चलि नै रहन्छ, अझ धेरै विकास हुन्छ। अब योभन्दा धेरै बढ्छन् अब स्ट्रिङ अपरेसन।
जस्तो तपाईँले आफै समस्या पनि बताइदिनु भयो, समाधानका उपायहरू पनि बताइदिनु भयो, अभियानहरू कसरी चलाउनुपर्छ त्यो पनि बताइदिनु भयो।
समाधान गर्ने बताइदिएको छु मैले। हजुर हजुर हजुर,
अब यसरी बताउँदाखेरि कि नेपालमा भ्रष्टाचार चाहिँ निर्मूलन पार्न चाहिँ सकिन्छ, सम्भव छ?
यस्तो छ, सम्भव छ। सम्भव कसरी छ भने पहिला सुरुमा त नीतिगत कमजोरीहरूलाई सुधार्नुपर्छ। अनि जुन तहले बढी भ्रष्टाचार गर्छ त्यो तहलाई दिने सेवा सुविधा राज्यले दिन सक्नुपर्छ। अनि तपाईँको चाहिँ अब त्यसलाई निर्मूल गरिसकेपछि विकास निर्माणमा हुने कुराहरूमा जनताले खबरदारी गर्नुपर्छ। जस्तो मेरो ओडामा विकास हुँदैछ भनेपछि 1 अर्बको मानौँ 1 करोडको बजेट आयो भने यहाँ अहिले चाहिँ के छ भन्दा जम्मा 20 लाखको काम हुन्छ, 80 लाख चाहिँ सबैले बाँडीचुँडी खान्छ।
होइन, एक करोडको बजेट आयो भने। तर त्यसलाई चाहिँ खबरदारी गरेर चाहिँ जनताले त्यहाँ सचेत हुनुपर्छ। तपाईँ हामी जस्ता मान्छे, युवा मान्छेहरूले चाहिँ प्रत्येक वडाको बजेटको बारेमा जानकारी राख्नु पऱ्यो, त्यहाँ आउने विकास आयोजनाको बारेमा राख्नु पऱ्यो, त्यसको डिपिआर बुझ्नु पऱ्यो। त्यो सबै कुरा बुझिसकेपछि खर्च आयो कि आएन, खर्च यो बराबर हुन्छ कि हुँदैन भन्ने कुरा राख्नु पऱ्यो। अझ योसँगै एउटा त मैले अझ मेरो अझ हामीले के माग उठाएको भने प्रत्येक वडाका वडा अध्यक्षहरूको अहिले एक्सकाभेटर, जेसिबी, लोडर नभएका त कुनै पनि छैनन् सर। यिनीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। एउटा मैले ललितपुरकै एकजना वडा अध्यक्षको देखाएको छु, लगभग तपाईँको चाहिँ 5 वर्ष उसले वडा अध्यक्ष बन्दाखेरि, 5 वर्ष वडा अध्यक्ष बन्दाखेरि उनको चाहिँ लगभग 7 करोडभन्दा माथिको सम्पत्ति छ क्या। अहिले त्यो 5 वर्षमा त्यति सम्पत्ति कमाउन सफल हुन्छ त मान्छे? कहीँबाट हुँदैन। उहाँको चाहिँ हामीले त्यस्ता अदृश्य आय स्रोतहरू देखाएका छौँ। त्यो विषयमा मैले सम्पत्ति शुद्धिकरण पनि मुद्दा त हालेको छु अहिले, होइन, छानबिन हुन्छ कि हुँदैन भन्नेमै शङ्का छ क्या यहाँनिर। जो चाहिँ सम्पत्ति शुद्धिकरणको प्रमुख हो ऊ प्रधानमन्त्रीको मान्छे हुन्छ, प्रधानमन्त्रीलाई गएर चाहिँ अहिले वडा अध्यक्षले सिधै फोन हानेर कुरा गर्न सक्छन्। त्यस्तो प्रकारको सेटिङले गर्दाखेरि नै यो सबै कुरा बिग्रिएको हो। यस्ता सेटिङहरू सम्पूर्ण कुरा बन्द गर्ने हो भने र तपाईँको चाहिँ यो बिचौलिया सिस्टमहरू छन्, होइन, बिचौलिया ब्रोकरहरू सिस्टमहरू छन्, यिनीहरूमा चाहिँ लगाम लगाउने हो भने भ्रष्टाचार निर्मूल हुन्छ।
जस्तो तपाईँ त यसभन्दा अगाडि धेरै यस्ता अभियन्ताहरू चलाउनु भयो होइन, नेपालमा पनि धेरै यस्ता भ्रष्टाचार अभियन्ताहरू धेरै छन् जो मिडियामा आएर बोल्छन् तर काम चाहिँ त्यति खासै हुँदैन। तर तपाईँ पहिलाबाट नै धेरै अगाडिबाट काम गर्दै आउनुभएको छ, तर यो सञ्चार माध्यममा चाहिँ आउनुभएको थिएन। अहिले चाहिँ एक्कासी चाहिँ यो आउनुपर्ने तपाईँले कसरी लिएर आउनुभयो?
यस्तो हो, अब मैले अलिकति यो विषय प्रश्न पारेँ। जस्तो म कुनै ठाउँमा सेवा लिन जान्छु भने मेरो फेस सार्वजनिक भएपछि त्यहाँ मेरो काम सजिलै हुन्छ। यानि कि मैले एउटा मात्रै कागज बोकेर गएँ भने पनि मलाई चिन्छ र यो मान्छेले भोलि अप्ठ्यारो पार्छ कि भनेर डराएर मेरो काम, सर हजुर काम म एकैछिनमा गरिदिइहाल्छु भनेर उसले मेरो काम गरिदिन्छ।
यस्तो।
तर म जस्ता त्यहाँ सयौँ मान्छे चाहिँ दुःख र लाइन लागेर बसेका मान्छे हुन्छन्, उनीहरूको काम चाहिँ फेरि हुँदैन। म चाहिँ ती मान्छेको नै काम होस् र त्यहाँ हुने चाहिँ व्यथिति पनि अन्त्य होस् भनेर चाहिँ म नचिनिएको हो खासमा। मैले यो बिचमा त मैले सयौँ स्टिङ अपरेसन गराएँ नि त, विभिन्न सुनकादेखि लिएर तपाईँको चाहिँ लागु औषध, होइन, अनि तपाईँको चाहिँ के अरे चोरीका चाहिँ नोट अनि मास्कहरू चाहिँ सेनिटाइजरहरू चाहिँ तपाईँको 1 रुपियाँका 2 रुपियाँका सेनिटाइजर मास्कहरू चाहिँ तपाईँको 30 रुपियाँ 33 रुपियाँमा बेच्नेका चाहिँ गोदामै गएर छापा हान्नलाई मैले राज्यलाई मैले त्यो सबै सूचनाहरू दिएँ। त्यतिखेर आफ्नै पैसा लगानी गरेर उनीहरूको अगाडि सो गरेर चाहिँ उनीहरूसँग भएको सामानहरू क्याच गरेर प्रहरीलाई बुझाउने काम गरेँ। त्यो कुराहरू सबै कुरा गर्दाखेरि त म त्यति गर्दा नि म फेस ब्लोर नै गरेर हिँड्थेँ, होइन, मलाई चिन्ने मान्छेले मात्रै यो मान्छे चाहिँ यस्तो हो भनेर थाहा पाउँथ्यो, नत्र कसैले थाहा पाउनुहुन्थ्यो। तर अहिले यो जुन डार्क फाइलले गर्दाखेरि मलाई प्रत्यक्ष बाहिर ल्याइदियो। ल्याइसकेपछि अब मेरो पनि त मोडालिटी चेन्ज हुनु पऱ्यो नि त। अभियानलाई अब कसरी लैजानु भन्दा नीतिगत सुधार पनि गर्नुपर्छ है। नीतिगत सुधार भएन भने भ्रष्टाचार रोकिँदैन भन्ने अभियानमा म केन्द्रित हुँदै जान्छु। अब यतापट्टि म फेस मेरो देखिसकेपछि अब म अहिले तत्काल म काम लिन गएँ भने यो मान्छे यस्तो हो भनेर अहिले वडामा अथवा नगरमा अथवा कर कार्यालयमा गएँ भने मेरो काम हुन्छ, तर त्यहाँको भ्रष्टाचार त निर्मूल हुँदैन नि त, होइन। त्यसलाई रोक्नको लागि अब मैले अभियानलाई चेन्ज गर्दैछु। अब यो अभियानलाई चाहिँ राष्ट्रव्यापी रूपमा सबै जनताको सामु खुल्ला बनाएर लिएर जाने 4-5वटा मुद्दा छन्, त्यो मुद्दालाई चाहिँ अब स्पष्ट बनाउँदै लिएर जाने।
भनेपछि अब चाहिँ तपाईँ लगभग अब मिडियालाई पनि एउटा हतियार जस्तो बनाएर चाहिँ त्यहाँबाट।
हतियार त्यसरी होइन, हतियार भन्ने अर्थ नलगाउनु होला, किनकि मैले अघि भने राज्यको यो करप्सन परिवर्तन गर्ने मेरो मात्रै दायित्व होइन क्या। सबैभन्दा ठुलो कुरा भनेको मिडियाको हो।
हो।
मसँग मोबाइल हुन्छ नि, त्यो पनि एउटा मिडियाको रूपमा लिन्छु मैले, होइन। तर हतियार भनेर त्यो अर्थमा नभन्नुहोस् कि हाम्रो पनि दायित्व हो र परिवर्तन गर्नुपर्छ भन्ने आशय बुझ्नुपर्छ। अब तपाईँले भन्नुभएको थियो अघि, तपाईँ चाहिँ अब के अरे मिडियामा देखिनु भएको थिएन, अहिले कसरी देखिनुभयो, अभियन्ताहरू त पहिला देखिन्थे भन्नुभयो, होइन। मैले के चाहेको थिएँ भने म नदेखिने नै चाहेको थिएँ, अहिले पनि म देखिन चाहन्थेन। मैले भने पनि थिएँ अदालतै आउनु परेछ भने पनि म फेस म गर्छु, छानबिन समितिमा आउनुपर्छ भने गर्छु, तर सार्वजनिक नगरिदिनुहोस्। मैले सबै निकायलाई भनेको थिएँ, तर उहाँहरूले मेरो नामै टिपेर ठेगानै वतनै टिपेर सबै कुरा मागेपछि म सार्वजनिक हुनुपर्ने अवस्था भयो। म सार्वजनिक भएँ। म सार्वजनिक भएपछि यो भ्रष्टाचार अभियान अन्त्य भएको छैन, झनै सुरु चाहिँ भयो भर्खर। र अब साथ मैले तपाईँहरूसँग मागेको, अब म हिजो एक्लो थिएँ भने अब तपाईँहरू सबैजना हुनुहुन्छ, मिडिया, आम मिडियाले चाहिँ निष्पक्षता प्रकट गरेर काम गर्नमा सहयोग गरिदिनुहोस्। सबैसँग मेरो अनुरोध त्यही नै हो।
जस्तो कि यस्तै घटनाहरू आउँदाखेरि यस्तै कन्टेन्ट आएपछि अन्य व्यक्तिहरूमा चाहिँ केही समयपछि माफी माग्ने हुन्छ, भाग्ने हुन्छ। अब धेरै मिडिया, यसमा त तपाईँले देशका ठुला मिडिया, पूर्व न्यायाधीशहरू, केही पत्रकार, अदालत अनि प्रहरी समेत पछि लाग्दा पनि तपाईँ यसरी बोल्नुभएको छ, यसरी यो काममा खट्नु भएको छ।
यो तपाईँको पछाडि धेरैले सोध्न सक्छन् कि यो कुन शक्तिले गर्दाखेरि हो, कुनै पार्टीको छ कि अथवा कसैको केही छ कि पछाडिबाट हात छ कि भन्ने कुरा हुन्छ नि त।
यस्तो छ, मेरो पछाडि सत्य छ होइन। म किन सत्य छ भने एकजना इलामको एकजना दाइ, उहाँको नाम मैले बिर्सेँ, उहाँलाई इन्डियाको सम्पूर्ण राज्य शक्ति लगाएर चाहिँ तपाईँको 27 वर्षसम्म जेल हाल्यो। यो अहिले भर्खर एक डेढ वर्ष अगाडि उहाँ जेलबाट निस्केर आउनु भएको छ, तपाईँहरूले पनि उहाँको बारेमा सुन्नुभयो होला क्या। त्यहाँको इन्डियाको तल्लो लेभलको अदालत होइन, डिस्ट्रिक्ट लेभलको त्यहाँको चाहिँ अब हाइकोर्ट अनि सुप्रिम कोर्ट सबैले उसलाई दोषी ठहर्याए, ए सरी दुईवटा अदालतले चाहिँ दोषी ठहर्यायो र हाइकोर्टले उसलाई सफाइ दियो। त्यति समयसम्म ऊ 27 वर्ष जेल बसिसकेको थियो, लगभग 27 वर्ष भनेको लगभग 16-17 वर्ष जेल बसिसकेको थियो। बिदाहरू कटाउँदाखेरि त्यसको समयमा 16-17 वर्ष जेल, 17 वर्ष होला सायद, 17 वर्ष जेल बसिसकेको थियो। तर ऊ निर्दोष भयो नि होइन, निर्दोष भयो नि त। निर्दोषको सफाइ छिटो हुँदैन क्या सर, अलिकति टाइम लाग्छ।
ढिला हुन्छ।
अहिले म त्यही पक्षको लडाइँमा छु, यो सत्य कुराको पछाडि म अडिग छु, म जहाँसुकै पनि बोल्न तयार छु, जान तयार छु, तर मैले सत्य काम गरेको छु। तर यहाँनिर के छ भन्दा असत्य बनाउनेहरूको भिड ठुलो छ, तिनीहरूले अहिले जित्छन् तर पछि जित्दैन, अहिले जित्छन् पछि जित्दैन, तर हामी अहिले हार्छौँ पछि जित्छौँ। त्यही नै इतिहासमा पनि धेरै त्यस्ता उदाहरणहरू छन्, तत्काल हार्छन् पछि जित्छन्, सत्यको जित पछि हुन्छ।
जस्तो कि तपाईँले त धेरैले कसै कसैले भन्नुहुन्छ पनि होला, तपाईँ के राज्य संयन्त्रबाट परिचालित मान्छे हो भनेर पनि भन्नुहुन्छ होला।
नै त्यो अब भन्न मान्छेलाई भयो, उहाँहरूले जस्तो चाहिँ कैलाश सिरोहियाहरू जो चाहिँ डार्क फाइलमा सम्बन्धित व्यक्तिले, डार्क फाइलका चाहिँ सम्बन्धित व्यक्तिहरूले नै मलाई परिचालित व्यक्ति बनाउनलाई प्रयत्न गर्नुभएको थियो।
तपाईँ के हो त साँच्चै परिचालित हो त्यसो भए?
तर अहिलेसम्म राज्यबाट मैले कुनै पनि निकायबाट मेरो राज्यले त कुनै पैसा दिँदाखेरि त रेकर्ड राख्ला नि होइन, जस्तो रेकर्ड नराखेको त पैसा दिँदैन। एउटा कुरा अहिलेसम्म मैले कुनै पनि निकायबाट न मैले पुरस्कारको रूपमा मैले एक रुपियाँ पैसा बुझेको छु, न मैले चाहिँ तपाईँको चाहिँ कहीँ यो काम गर्दै बापत ल तँलाई चाहिँ यो कमिसन आउँछ, एउटा सिस्टम छ, कमिसनको पनि सिस्टम छ राज्यमा, त्यो भनेर चाहिँ भन्सारतिरबाट अथवा चाहिँ कहीँबाट मैले बुझेको छु। एक रुपियाँ पनि मैले अहिलेसम्म लिएको छैन। जहाँ हिँडेको छु आफ्नै मैले परिश्रम गरेर हिँडेको छु, त्योभन्दा बाहेकमा मैले छैन। ऋण आफ्नो ठाउँमा हुन्छ, ऋण गरेको होला, साथीभाइसँग गरेको होला, तर बाहिरी कुरामा मैले कहीँ कसैसँग पनि राज्य शक्तिबाट एक रुपियाँ पैसा लिएर र त्यो परिचालन गरेर म आफू कहीँ पनि संलग्न भएको छैन। त्यो यदि पुष्टि भयो भने म जेसुकै सजाय भोग्न तयार छु।
अब हामी अन्तिम अन्तिममा छौँ।
हजुर
जस्तै कि अब तपाईँले यति धेरै स्टिङ अपरेसनहरू गरिराख्नु भएको छ, अब यो नेपालका हाई प्रोफाइल व्यक्तिहरूको बारेमा तपाईँसँग अरू केही यस्ता जानकारीहरू, यस्ता स्टिङ अपरेसनहरू जसले देशलाई नै हल्लाउन सक्ने खालका केही त्यस्ता छन् अपरेसनहरू छन् तपाईँसँग?
छन्, अवश्य छन्। अब मेरो अहिले डिभाइसको फरेन्सिक भइरहेको कारणले गर्दाखेरि त्यही डिभाइसमा अन्तर्गत रहेका केही त्यस्ता प्रमाणहरू छन्, त्यो पनि म तपाईँहरूलाई अब पछि मिडियामै उपलब्ध गराउँछु। किनकि अब मलाई राज्य शक्तिसँग भन्दा पनि नेपालको चौथो अङ्ग पत्रकारिता, निष्पक्ष पत्रकारितासँग, तपाईँहरू जस्ता सञ्चार माध्यमसँग विश्वास छ, जसले निष्पक्षता काम गर्नुहुन्छ तपाईँहरूसँग विश्वास छ। ती सामग्रीहरू म तपाईँहरू मार्फतबाट सार्वजनिक गर्छु। केही समय अब लाग्छ, एउटा मुद्दाको प्रोसेसमा पनि हामी कोर्टमा छौँ, यतिखेर त्यस्ता कुराहरू ल्याउँदाखेरि झनै मुद्दामा अप्ठ्यारो पर्ला कि भन्नेतिर पनि म सजग छु होइन। अनि अर्को कुरा चाहिँ अब यतापट्टि तपाईँको चाहिँ अब मेरो मोबाइल जुनमा डिभाइसमा हाम्रा सामान छन् ती सामानहरू पनि अहिले चाहिँ नियन्त्रणमा भएको अवस्था छ, छानबिन समितिमा राखिएको अवस्था छ। त्यसले गर्दा ती भएका सामग्रीहरू मसँग सुरक्षित नै छन्। लगभग मसँग अब 35वटा जति त्यस्ता अडियो भिडियोहरू हाई प्रोफाइलकै मान्छेहरूका छन्, जसले सेटिङ मिलाउँछन् राजनीतिक रूपमा, नेताहरू छन्, मन्त्रीहरू, उपमन्त्री भइसकेका मान्छेहरू छन्, अनि केही व्यवसायीहरू छन् एकदम ठुला हाई प्रोफाइल लेभलका, उनीहरूले चाहिँ तस्करी कसरी गर्छन्, सुपारीदेखि रक्तचन्दन सुनसम्म होइन, अनि हुन्डीको कारोबार यहाँ को कसले गर्छ, तिनीहरूको चाहिँ ऊ छन्, मेन पावरवालाहरूले कसरी मान्छेहरू बेच्छन्, ती सबै रेकर्डहरू छ मसँग। ती सबै कुराहरू म समयअनुसार परिस्थिति अनुसार सार्वजनिक गर्छु।
भनेपछि अब बिस्तारै आउँछन्,
आउँछन् एकदम। अब पहिला चाहिँ मैले समयको प्रतीक्षामा थिएँ र राज्यले गर्ने प्रोटेक्टमा पनि मैले दिएको सूचनालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्ने खालको राज्य शक्ति छ कि छैन भनेर पनि हेर्नुपर्छ। त्यो कार्यान्वयन हुन्छ भनेदेखि हामी दिन सक्छौँ काम, अहिले पनि म दिन सक्छु, सक्नु पऱ्यो।
काम गर्न सक्नुपर्छ सरकारले त्यसमा होइन?
अब हजुर र हाम्रो काम त खबरदारी गर्ने हो नि त, मिडियाको काम र हाम्रो काम त खबरदारी गर्ने, हामीले त सबै कुरा फैसला गर्ने होइन नि त।
होइन।
मैले कुनै कुरा मैले मानौ सार्वजनिक गरेँ भने तत्काल त्यसको चाहिँ डिफेन्स गर्न सक्ने अधिकार भनेको संसद या चाहिँ अदालत अथवा मन्त्री सरकारलाई छ। उनीहरूले चाहिँ यो कुरा आयो, आइसकेपछि हामी तत्काल चाहिँ छानबिन गर्नु पऱ्यो, तपाईँले यसमा सहयोग गरिदिनुहोस्, तपाईँसँग भएका प्रमाणहरू दिनुहोस्, हामी चाहिँ हो कि होइन जज गर्छौँ भनेर माग्न सक्ने खालको राज्य शक्ति छैन अहिलेसम्म। त्यो राज्य शक्ति जब स्थापित हुन्छ तब चाहिँ यस्ता कुराहरू सार्वजनिक गर्छौँ। यति नै हो।
भनेपछि तपाईँले दिएका कुराहरूमा कार्यान्वयन हुन सक्ने खालको सरकार चाहियो अथवा त्यो अनुसारको नियम कानुनहरू चाहियो।
एकदम चाहियो चाहियो हजुर।
हस् त, समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई मैले केही सोध्न बिर्सेका कुराहरू, तपाईँले भन्न छुटेका कुराहरू छन् भने अन्तिममा भन्न सक्नुहुन्छ।
यहाँहरू सबैलाई धन्यवाद। होइन, म मेरो सबै आम दर्शक श्रोता महानुभावहरूलाई के अनुरोध छ भने जति पनि भ्रष्टाचारको अभियान छ, अहिलेसम्म म एक्लै थिएँ, अब यहाँहरू सबैजना हुनुहुन्छ र तपाईँहरू कोही पनि पीडित बनेर होइन 500 नै रुपियाँ पनि घुस माग्छ भने नदिनुहोस्। त्यतिखेर सम्झिनुहोस् कि मलाई सम्झिनुहोस् अथवा नेपालका चाहिँ मिडियाहरूलाई सम्झिनुहोस्। त्यति पनि छैन भने तपाईँसँग भएको मोबाइलमा चाहिँ एउटा रेकर्ड सिस्टम हुन्छ, अहिले त एन्ड्रोइड मोबाइल सबैले चलाउनुहुन्छ होइन, किप्याडवाला मोबाइल हुन्छ, त्यसमा चाहिँ तपाईँको चाहिँ किप्याडवाला होइन अर्को मोबाइल हुन्छ, किप्याडमा पनि त्यो सिस्टम आइसकेको छ, उसमा टच मोबाइल हुन्छ, त्यसमा गएर चाहिँ तपाईँले यसरी माग्यो भने म नजिकै गएर अडियो गर्दै पनि हुन्छ, अथवा सकिन्छ भने त भिडियो गर्दाखेरि भयो।
रेकर्ड गर्ने।
सबैलाई चाहिँ म के अनुरोध गर्छु भने भिडियोमा गएर यसरी कानको नजिक राखेर यसरी बोल्दै होइन, म त्यो आइडिया पनि यहाँ चाहिँ हाम्रो चाहिँ मिडिया मार्फतबाटै सिकाइदिन्छु। यसरी नजिक गएर भिडियो गर्दाखेरि पनि मात्रै उसको फेस र उसको हावभाव आइदियो भने पनि त्यो चाहिँ सबैभन्दा ठुलो प्रमाण हुन्छ। सबैलाई म त्यो चाहिँ गर्न र यो भ्रष्टाचारको विरुद्धमा अब एक हुन जरुरी छ। अनि हामी चाहिँ यसरी भ्रष्टाचारको विरुद्धमा अझै पनि बोलेनौँ भनेदेखि चाहिँ हाम्रो देश सोमालिया, अफगानिस्तान, श्रीलङ्का भन्दा पनि तल झर्छ, किनकि यहाँका शासकहरू सबैले आफ्नो सम्पत्ति, पुग्ने सम्पत्ति बाहिर लगेर राखिसके। अब हामी तल्लो लेभलका जनता चाहिँ मर्ने अवस्थामा छौँ। जबकि अफगानिस्तानमा राष्ट्रपतिले देशै छोडेर हेलिकप्टरमा भाग्ने अवस्थामा चाहिँ जनताले पक्रिएका थिए होइन, त्यस्तो अवस्था भोलि आउँछ। त्यो अवस्था नेपालमा लगत्तै छ। अब त्यो तपाईँलाई मैले अर्को नै उदाहरण दिएँ, यदि भ्रष्टाचारको विरुद्धमा र युवा रोजगार र तपाईँको चाहिँ यो शक्तिको विषयमा अब हामी अगाडि बढेनौँ भने अबको 5-7 वर्ष पछाडि नेपालले अब धान्नै नसक्ने अर्थतन्त्र हुन्छ, भ्रष्टाचार बढ्दै जाने, राजस्व नआउने। अब चाहिँ तपाईँको अहिलेसम्म रेमिटेन्सले देश धानेको छ, दिनकै 5000 5500 युवाहरू बाहिर जानुभएको छ नि हाम्रो साथीहरू, उहाँहरूलाई के छ भन्दा अब नेपाल पठाए पनि त्यो पैसाले केही पनि हुनेवाला छैन। अब पैसा पठायो घर परिवारलाई अहिले चाहिँ अब बिस्तारै बिस्तारै युवाहरू जुन चाहिँ विदेशमा बस्नु भएको छ उहाँहरू सबैको सोच चाहिँ के भइसक्यो भने अब नेपालमा गएर केही पनि हुँदैन होइन, एउटा जग्गा किनिन्छ, घर किनिन्छ, बसिन्छ, काम गर्ने उपाय केही पनि छैन। बरु त्यो पैसा 5-10 मानौँ 500, 1000, 2000 जति जम्मा हुन्छ कतारमा, दुबईमा, मलेसियामा जहाँ उहाँहरू हुनुहुन्छ उहाँहरूले त्यो पैसालाई त्यहीँ राखेर अब त्यहीँ व्यवसाय गर्न सुरु गरिसक्नुभयो क्या। मैले चिनेकै साथीहरू 2004तिर जानुभएको साथीहरूले अहिले दुबईमा चाहिँ होटल खोलिसक्नु भएको छ। अब जापान जानेहरूले उतैपट्टि गर्नुभयो। अब बिस्तारै बिस्तारै त्यो खाडीबाट आउने जुन राजस्व छ हाम्रो यहाँ चाहिँ ट्याक्स छ नि, त्यो ट्याक्स घट्दै जान्छ अनि सरकारको चाहिँ भोलि बजेटै बन्न नसक्ने अवस्था हुन्छ हेर्दै जानु होला।
त्यो पनि बन्द हुन्छ।
अब त्यो अवस्था कसले बनायो भन्दा यिनै राज्य शक्तिका माथिका केन्द्रहरूले बनाएका छन्, यिनै भ्रष्टाचारीहरूले बनाएका छन्। अब मेरै मन मरिसक्यो होइन, अब अर्को तपाईँकै भोलि चाहिँ तपाईँ आजित हुनुहुन्छ, सबै संयन्त्रहरूले तपाईँलाई खेद्न थाल्छ, यो विषय उठाउनु भएन, यो गलत भयो भन्दाखेरि तपाईँकै विपक्षमा हुन्छ त्यहाँदेखि सबै मान्छे, सत्य आउने जेलसम्म तपाईँ सकिसक्नुहुन्छ। अनि त्यो विषय चाहिँ यहाँनिर मैले अघि पनि जोडेको थिएँ। अब यी भ्रष्टाचारीहरूका कारणले गर्दाखेरि राज्य शक्ति अब जिरो लेभलमा पुग्छ र युवा शक्तिहरू विदेशमै अब बस्छन्, उनीहरूले रेमिट्यान्स पठाउँदैनन्, नपठाइसकेपछि देशले अर्थतन्त्र धान्दैन र तपाईँ हामी चाहिँ सोमालिया चाहिँ युगान्डा जस्तै अवस्थामा पुग्छौँ। यहाँ चाहिँ मान्छेले मान्छेको मासु खानुपर्ने अवस्था हुन्छ केही समयमा। अब गाउँघर पहाडतिर मान्छे बस्न छोडिसक्यो, सबै मान्छे निस्किएर होइन। तपाईँ चाहिँ अहिले चाहिँ रोल्पा, रुकुम अथवा यता भोजपुर, ताप्लेजुङतिर पुग्नुभयो भने पुरै बारीहरू खाली छ। कृषि गर्ने भन्छ, सरकारले लिए जति पैसा सट्टै खाइदिन्छन्, ठुला बडाकै हातमा जान्छ। मैले चाहिँ त्यो युवा स्वरोजगारको कोषमा मैले एउटा चाहिँ फर्म, कृषि फर्म दर्ता गरेर फर्म खोलेर मैले कुखुरा पालन गरेँ चापा गाउँमा। मैले चाहिँ लोन मागेँ, 4 पटक माग्दाखेरि पनि मलाई दिएन। तर मसँगैको अर्को एउटा नेता थियो, एकजना नेता थियो हामीसँगै काम गर्ने, ऊ नेताले मागेको 4 महिनामा आयो, ऊ पल्सर किनेर हिँडिरहेको छ। अब त्यस्तो अवस्था छ यहाँ देशमा होइन। अब सही परिचालन छैन, राजस्वहरू आएका पनि यहाँ चाहिँ तपाईँको मनपरी तरिका छ। अब राज्य शक्तिलाई चाहिँ सही ट्र्याकमा ल्याउनको लागि भ्रष्टाचार निवारण हुनैपर्छ। भ्रष्टाचार रोकिएन भने देशले अबको 5-7 वर्षमा धेरै ठुलो नोक्सान बेहोर्ने अवस्था छ। त्यसकै लागि मेरो यो खबरदारी हो। यहाँहरू सबैलाई धन्यवाद।
हस् त, समाज।